यो महिनामा हामी योनाको सिरिज हेर्दैछौँ। सबैले योना भन्नुहोस् त। हामी योनाको पुस्तकबाट हामी परमेश्वरको वचनलाई यो महिना हामी सुरुवात गर्नेछौँ। अब सबै वचन योनाबाटै आउँछ भन्ने छैन, तर योनाको पुस्तकलाई हामी 1 देखि 4 अध्याय है त, 4वटा अध्याय छ, 4 अध्याय सबैबाट हामी हेर्नेछौँ। म बढ्दै गर्दाखेरि हेर्नुहोस् है, म बढ्दै गर्दाखेरि मेरो जिब्रो एकदम अड्किन्थ्यो। कहिले कहिले अब बब बब हुन्थ्यो खास होइन, कहिले कहिले एकदम अब कहिले कहिले मान्छेले हानी मात्रै बोली फुट्थ्यो होइन, मान्छे बिचमा डर लाग्ने, अब डर लाग्ने, मलाई धेरै लाज लाग्थ्यो मलाई, यसरी कहाँ बोल्न सक्थेँ मैले होइन। आफ्नो एउटा मनको एउटा साथीलाई भन्नु पनि एकदम डराउनु पर्ने होइन, लाहो के हुन्छ एकदमै रातो हुने होइन। हाम्रो माथि गोर्खातिर भाषामा त अनुहारले जेरी खायो भन्थ्यो, भनेको अनुहार रातो भयो भनेको होइन, विभिन्न खाले एकदमै डराउने भब्किने। त्योभन्दा पहिला चाहिँ म भकभकी पनि गएर चर्चमा होइन गिटारहरू बजाउने होइन, चर्चमा सबैभन्दा सुरुमा अगाडि पुग्ने, किन कसरी बजाउँछ गिटार पनि हेर्नको लागि, बजाउनलाई होइन खास हेर्नको लागि। तर यस्तो स्टेज आयो अलिकति टिनेजरमा चाहिँ, अब टिनेजरमा होइन सबैले मलाई मन पराइदियो हुन्थ्यो भन्ने खालको यस्तो खालको भावना आउँछ खास। अनि अब नामै त टिनेजर है गर्नुहोस् त, अब त्यो एकदमै त्यो भर्खरको किशोर किशोर अवस्थामा होइन मान्छेको बिचमा एकदमै हुन चाहने, सबैले मलाई हेर्दै हुन्थ्यो, सबैले मलाई क्या राम्रो भनेर भन्दै हुन्थ्यो जस्तो लाग्छ हामीलाई। तर मेरो अनुहारभरि डन्डीफोर थियो, अब कहाँ राम्रो, कहिले अनुहार कहिले कहिले ऐनामा गएर यसो रुन्थ्यो होला, ओ के भएको डन्डीफोर डन्डीफोर डन्डीफोर, अनि कहिले कस्तो मन दुख्थ्यो खास। अनि झन् त्यही माथि पनि भकभकिने, फेरि अनुहारभरि डन्डीफोरे हुने भकभकिने। अनि मान्छेको बिचमा गएर बोल्नको लागि, मान्छेको बिचमा गएर वचन पढ्नको लागि प्रचार गर्नु त कहाँ हो कहाँ हो। अनि बिस्तारै बिस्तारै पछि पछि म सङ्गति ढिलो जान थालेँ खास, किनभने ला हो छिटो गर्ने वचन पढ्न दिने पो हो कि, डर लाग्न थाल्यो। अब पढ्न नसकेर होइन खास, तर पढ्न लागेर पनि भक्किँदा लाज हुने फेरि। अनि कता कता म मान्छेहरूको बिचमा गएर उभिनको लागि मान्छेले वचन पढ्न देला कि भनेर मलाई डर लागेर म जहिले पनि पछाडितिर लुकेर बस्ने हो कि भन्नुहोस् त। त्यो किन त्यो एउटा आफूमा कमजोरी भएकोले गर्दाखेरि कता कता म एकदम डराएर भागेको मलाई अझ पनि याद छ चर्चतिर। मलाई सायद पहिले पनि भन्यो होला यहाँ, एकपल्ट मेरो दाइले गोर्खामा होइन नानीराम दाइले चाहिँ भन्नुभयो, लो जोमेश भाइले, म 10 कक्षा पढ्ने बेलामा जोमेश भाइले आज चाहिँ भजन सङ्ग्रह 100 पढ्नुहुनेछ भनेर भन्नुभयो आराधनाको बेलामा चर्चमा। भजन सङ्ग्रह 100 पढ्न नजान्ने होइन, मैले फेरि पढ्न पनि नजान्ने होइन, 10 कक्षा पढ्ने मान्छे होइन। त्यसपछि मैले बाइबल पल्टाएँ, भजन सङ्ग्रह 100 पढ्न सकेन खास, के मेरो बोली नै फुटेन खास, किन भन्दाखेरि मलाई डर लाग्यो, मलाई लाज आयो, त्यस्तो त्यहाँ अब भड्किराखेको छ खास, लाज लागेर मेरो बोली पनि फुटेन। त्यसपछि चाहिँ म कता कता चर्चबाट अलिकति होइन अलिकति ला हो मलाई दिन्छ कि क्या पालो, मलाई यो के भन्न दिन्छ कि क्या हो, मलाई यस्तो अनि त्यो डराएर म बिस्तारै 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 पछि पछि कता कता भाग्दै भाग्दै हिँड्न थालेँ। प्रभुले फेरि झ्याप समात्नु भएपछि थाहा छ त्यो अर्को स्टोरी थियो, तर म त्यो समयमा भाग्न थालेँ खास। We tend to run, हामी कता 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 हामी भाग्न चाहन्छौँ, हामी भाग्ने मान्छेहरू हौँ होइन त। We are runners by nature. हामी चाहिँ पापको स्वभावले गर्दाखेरि, तपाईँलाई याद छ कि छैन, लाज चाहिँ पाप जति पापको एउटा फल हो खास है, पापको एउटा बाई प्रडक्ट हो खास। हामी आज हाम्रो जीवनमा कुनै कमजोरीहरू हुँदाखेरि, हाम्रो जीवनको कतिवटा समस्याहरूमा, when we have problems in our life, we want to run. हामी भाग्न चाहन्छौँ, त्यो फेस गर्न सक्दैनौँ हामी, त्यो फेस गर्न चाहँदैनौँ हामी। त्यो कता कता म बरु भागेर जान्छु खास, म बरु जान्छु भनेर चाहिँ हामी धेरै भागेर हामी भाग्न चाहन्छौँ। By nature we want to run, by nature we are runners. योनाको कथा त, योनाको घटना त्यस्तै हो खास। यो चाहिँ परमेश्वरको अगमवक्ता परमेश्वरको उपस्थितिबाट भाग्दै गरेको घटना हो यो। मलाई सुन्नुहोस् है, परमेश्वरको अगम, सबैले अगमवक्ता भन्नुहोस् त, परमेश्वरको अगमवक्ता परमेश्वरको उपस्थितिबाट भाग्दै गरेको घटना चाहिँ हामी योनाको पुस्तकमा पाउँदछौँ। तपाईँले सायद योनाको घटना धेरैपल्ट सुन्नु पनि भएको होला, प्रचार पनि गर्नुभएको होला, होइन धेरै ठाउँमा तपाईँले सुन्नु पनि, धेरै ठाउँ ठुलो माछा देख्ने बित्तिकै अब यो योनालाई खाने माछा यही हो क्या पनि तपाईँले भन्नुभयो होला। हामी सन्डे स्कुलदेखि नै योना कथा सुन्दै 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 आइराखेको छौँ। तर तपाईँलाई याद होस्, यो योनाको किताब चाहिँ ठुलो माछा र ठुलो माछा होइन, ठुलो माछा र चाहिँ योनाको विषयमा होइन खास। यो ठुलो माछा र एकदमै त्यो माछाको विषयमा भन्दा पनि यो परमेश्वरको विषयमा हो। ठुलो माछाको विषयमा जम्मा 4 पटक लेखिएको छ भने योनाको 4वटा अध्यायमा परमेश्वर भन्ने शब्द 38 पटक पाउनुहुन्छ। यो ठुलो माछा is not a center of the story है। त्यो ठुलो माछा चाहिँ यो घटनाको मुख्य, यहाँ जम्मा 4वटा अध्यायहरू छ, 48वटा पदहरू छ, त्यसमा 1300वटा भन्दा बढी शब्दहरू छ। ती शब्दहरूमा चाहिँ, सुन्नुहोस् है, त्यो शब्दहरूमा चाहिँ परमेश्वर भन्ने शब्द 38 पटक पाउनुहुन्छ तपाईँले। र माछा, ठुलो माछा जम्मा 4 पटक। So it's about God.
यो चाहिँ परमेश्वरको विषयमा हो। अनि यो किताबमा हामी मानिसप्रति परमेश्वरको हृदयलाई देख्दछौँ। तपाईँले हृदय भन्नुहोस् त, हेर्नुहोस् है, यो किताबमा, यो घटनामा परमेश्वरको हृदय, परमेश्वरले कति धेरै माया गर्नुहुन्छ, परमेश्वरले कति धेरै मद्दत गर्नुहुन्छ, परमेश्वरको कम्प्यासन, परमेश्वरको त्यो एकदमै भित्रको त्यो एकदम त्यो माया, त्यो दयाको कुराहरू हामी पाउँदछौँ। हामी सबैजनाको लागि, मण्डलीभित्र मण्डली बाहिर सबैजनाको लागि परमेश्वरको हृदयको विषयमा हामी यहाँ पाउँदछौँ। त्यति मात्र होइन, यो घटना चाहिँ एउटा पाप र अनुग्रहको विषयमा पनि हो। निनवेको पाप, निनवेमा भइरहेको पाप र परमेश्वरको अनुग्रह, त्यत्रो ठुलो पाप हुँदाखेरि पनि परमेश्वरले निनवेलाई बचाएको यो घटनामा के पाउँदछौँ भने एउटा पापमा परमेश्वरको अनुग्रह कति धेरै छ भन्ने कुरा पनि हामी यहाँ पाउँदछौँ। र त्यति मात्र होइन, एउटा निराशा हुँदाखेरि परमेश्वरले कसरी छुटकारा दिनुहुन्छ भन्ने कुरा पनि हामी यो किताबमा पाउँदछौँ। यो सिरिज हेर्दै गर्दाखेरि, यो श्रृङ्खलामा जाँदै गर्दाखेरि हामी सबै कुराहरूलाई हामी हेर्नेछौँ। तपाईँले एउटा कुरा याद पनि के याद हुन्छ, sin is far. We find the sin is far and it reaches far. पापले हामीलाई जहिले, मलाई सुन्नुहोस् है, पापले हामीलाई जहिले पनि हामी जान मन नलाग्ने ठाउँमा लाँदछ पापले। Sin always takes us to the place where we don't want to go. हामीलाई जान मन लाग्दैन सुरुमा, हामी जान चाहन्न, तर पापले जहिले पनि हामीलाई जान मन नलाग्ने ठाउँमा लैजान्छ त। तर परमेश्वरको अनुग्रह त्यो पाप जहाँसम्म पुग्छ नि त्यहाँभन्दा पनि टाढासम्म पुग्छ। आमेन। His grace, उहाँको अनुग्रह, सबैले उहाँको अनुग्रह भन्नुहोस् त, उहाँको अनुग्रहको बारेमा हामी यो किताबमा हामी पाउँदछौँ। आजको पाठ हामी सबै मिलेर पढ्नेछौँ। योना 1 अध्यायको 1 देखि 3 सम्म हामी आजको पाठलाई हामी हेर्नेछौँ। योना है त, New Teaching Series, the Book of Jonah, the story of a runner at New Fellowship। हामी योनाको हामी सिरिज गर्दैछौँ है त। योना 1 को 1 देखि 3 हामीहरू सबैजना मिलेर पढौँ यसलाई। 1 2 3। परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागेर तार्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तार्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तार्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। योनाको विषयमा त्यति धेरै जानकारी पाउँदैनौँ हामी यो किताबमा। मलाई सुन्नुहोस् है, योनाको किताबमा त्यति धेरै जानकारी पाउँदैनौँ हामीले। हामी यति मात्रै थाहा छ कि योना परमप्रभुको वचन अमितैको छोरा योना कहाँ आयो। योनाको बाउको नाम मात्रै यहाँ छ खास, अमितैको छोरा योनाकोमा आयो। त्यति धेरै हामी योनाको विषयमा जानकारी पाउँदैनौँ। अनि पढ्दाखेरि ए, अमितैको छोरा रहेछ यो, ए, त्यति त हो भनेर हामी कतिपल्ट यो त्यसमा त्यति साह्रो हामी गहिरिएर अध्ययन गर्न हामी त्यति साह्रो मन लाग्दैनौँ र हामीलाई त्यति साह्रो याद पनि आउँदैन। तर सुन्नुहोस् है मलाई, यही खण्ड त्यति बेलाको हिब्रूहरूले, त्यति बेलाको यहुदीहरूले पढेको भए यो पढाइ अमितैको छोरा भन्ने बित्तिकै उनीहरूकोमा एकदमै ठुलो, हो भाइ अमितैको छोरा भन्ने एकदमै महत्त्वको साथमा पढ्थ्यो। हामीलाई पो को हो अमितै अब, हो कि भन्नुहोस् त, हाम्रो आफ्नो बाको बाजे त कहाँ गयो गइसक्यो अब, हो कि भन्नुहोस् त, को हो अमितै अब। तर हिब्रूहरू सबै हिब्रू भन्नुहोस् त, त्यति बेलाको हिब्रू र यहुदीहरूले यो खण्ड यदि पढेको भए उनीहरूकोमा एकदमै एकदमै धेरै वाह अमितैको छोरा योना म पढ्न चाहन्छु भनेर चाहिँ एकदमै जोससँग उनीहरूले पढ्न चाहन्छ। किन योना चाहिँ, मलाई सुन्छ, योना चाहिँ एउटा नयाँ मान्छे थिएन उनीहरूको लागि। योना चाहिँ को को नयाँ मान्छे थिएन, किनभने योनाको विषयमा हामी बाइबलको अघिल्लो पुस्तकहरूमा चाहिँ मेन्सन गरेको त्यहाँ पाएको हामी पाउँदछौँ है त। योना चाहिँ त्यति बेला एकदमै भयङ्कर, एकदमै परिचित, चिर परिचित एउटा अगमवक्ता थियो। योना चाहिँ एकदमै एकदम राम्रो खालको अगमवक्ता, अनि त्यसपछि हामी धेरैपल्ट पाउँदछौँ। अनि योनाले एकदमै युनिक काम त्यति बेलाको अगमबाणी अथवा त्यति बेलाको अगमबाणी गर्दै गर्दाखेरि अथवा अगमवक्ता काम गर्दै गर्दाखेरि योना he did something very unique. उसले अरू कसै पनि अगमवक्ताले नगरेको कामहरू गरेकोले गर्दाखेरि योनालाई सबैले सम्झिन्थ्यो त्यति बेलाको मान्छेहरूले। हेर्नुहोस् है, अब अगमवक्ता विषयमा कुराकानी गर्दै गर्दाखेरि अगमवक्ताहरूको काम चाहिँ विशेष पुजारीहरूको भन्दा बेग्लै थियो। पुजारीहरूको काम चाहिँ मन्दिरमा गएर आराधनालाई अगुवाई गर्ने, हेर्नुहोस् त, वा अब मण्डलीको जस्तै अब सिकाउनेदेखि लिएर सबै कुरो गर्थ्यो भने अगमवक्ताको काम ठ्याक्कै उल्टो। अगमवक्तालाई इङ्ग्लिसमा they were trouble maker. उनीहरू चाहिँ मान्छेहरू डराङ्ग भन्दैन, ओए तिम्रो पाप छ है पाप भनेर सिधै आएर चाहिँ मान्छेको जीवनमा भएको पापहरूलाई देखाइदिँदथ्यो। अगमवक्ताको काम भनेको चाहिँ विशेष गरिकन उसको जीवनको पापलाई देखाइदिने र त्यो पापको कारणले गर्दाखेरि आउने न्यायलाई पनि भनिदिने। तिमीले यो पाप गरेकोले गर्दाखेरि तिम्रो जीवन यस्तो आउँदैछ, अथवा यो देशले यो पाप गरेकोले गर्दाखेरि यस्तो कुराहरू आउँदैछ भनेर चाहिँ अगमवक्ताले चाहिँ त्यो काम गर्दै थियो। पुजारी काम चाहिँ आराधनामा हो भने अगमवक्ता काममा चाहिँ विशेष मान्छेलाई सपार्नको लागि, सबैले सपार्न भन्नुहोस् त, सपार्नको लागि। अनि जब त्यति बेलाको समयमा बाइबलभित्र के भन्छ भन्दाखेरि अगमवक्ता आयो भने चाहिँ त्यो बाटो आइरहेको छ भने त अर्को बाटो जान्थ्यो खास कि आयो आयो त्यो आयो आयो त्यसले के भन्ने मलाई भनेर चाहिँ अगमवक्ताहरूदेखि डराउँथ्यो मान्छेहरू, पाप भनिदिइहाल्छ अनि यस्तो नै आउँदैछ भने भनिदिइहाल्छ। अनि अगमवक्ता आयो कि एउटा बाटो आयो भने अर्को बाटो जाने खास के होइन। कहिले हाम्रो जीवनमा त्यस्तो मान्छेहरू छ किन भन्नुहोस् त, छ नि खास हाम्रो मान्छेहरू होइन, त्यो मान्छे अर्को बाटो लाग्ने खासको के भन्नुहोस् त, त्यस्तो मान्छे हाम्रो जीवन अथवा यसले मलाई के भन्छ अब है भनेर अर्को बाटो लाग्छौँ हामी। हाम्रो जीवन पनि त्यस्तै मान्छेहरू हामी पाउँदछ अथवा छ खास। अनि त्यो योनाको समयमा योनाले अगमबाणी गर्दै गर्दाखेरिको समयमा चाहिँ त्यति बेला आमोस र होशे र आमोसले पनि त्यो एउटै समयमा अगमबाणी अथवा उनीहरूले they were prophesying, उनीहरू चाहिँ सँगसँगै आमोस, होशे अनि त्यसपछि योना चाहिँ एउटै समयहरूमा चाहिँ विशेष यहुदामा चाहिँ उनीहरूले अगमबाणी गर्दै थियो खास। अनि यो योनाको विषयमा कहाँ पाउँछौँ हामी भन्दाखेरि दोस्रो राजा 4को अथवा सरी 14को 23देखि 27मा हामी योनाको विषयमा पाउँछौँ। हेर्नुहोस् त, योनाले के चाहिँ युनिक काम गरेको थियो खास, हामी त्यो हेर्दैछौँ अहिले यहाँ। योनाले के चाहिँ युनिक काम गर्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, दोस्रो राजा 14को 23-27मा यसो लेखेको छ, यहुदाका राजा योसासको छोरा अमस्याको 15औं वर्षमा इजरायलको राजा यहोआसका छोरा यरोबाम, सबैले यरोबाम भन्नुहोस् त, यरोबाम सामरियामा राजा भए। मैले यहाँ धेरै पटक हिस्ट्री भनेको छ खास। हेर्नुहोस् है, जब इजरायल दुई राज्यमा टुक्रियो, माथिल्लो राज्यले इजरायल भन्यो, तल्लो राज्यले यहुदा भन्यो। इजरायलको राजा सामरिया, सरी इजरायलको क्यापिटल राजधानी सामरिया, यहुदाको क्यापिटल चाहिँ के भन्नुहोस् त, यरुसलेम है त। सामरियामा राजा भयो भने चाहिँ इजरायल देशमा, र तिनले 41 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे। कसले? यरोबामले। र इजरायलले गर्न लगाएका नाबातको छोरा यरोबामका पापहरूबाट फर्केनन्। यो यरोबाम राजा पापबाट फर्केन। म योना तपाईँलाई मलाई सुन्नुहोस् है, तपाईँले योना नछोड्नुहोस् है तपाईँको मनमा। योनाको विषयमा हेर्दैछौँ हामी। योनाले इजरायलमा चाहिँ अगमबाणी गर्दै गर्दाखेरि यो जसलाई यरोबाम राजा थियो, यो राजाले कहिले पनि राम्रो काम गरेन, खालि खराब काम गर्यो। त्यति मात्र होइन, त्यो चाहिँ गरेको गरे गरे कहिले पनि फर्किनन् खास। यो समयमा सबै अरू आमोसदेखि लिएर होशे सबैले चाहिँ खालि न्यायको कुरा गर्दै थियो, न्यायको कुरा गर्दै थियो। तर योनाले चाहिँ 25 हेर्नुहोस् त, परमप्रभुका इजरायलका परमेश्वरले आफ्नो दास गात हेपेरका अमित्तैका छोरा योना, यहाँ हेर्नुहोस्, अमित्तैका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचन अनुसार लेबोहामादेखि अरबको समुद्रसम्म इजरायलका सिमाना फेरि स्थिर गर्ने तिनी नै थिए। अर्को भाषामा हेर्ने हो भने त्यो सबै दुष्ट कुरा हुँदै गर्दाखेरि पनि परमेश्वरको आशिष ल्याउने काम चाहिँ योनाले गरे खास। योनाले चाहिँ उनीहरू पापमै जिरहँदाखेरि नै योनाले त्यो विनाश ल्याउनुको सट्टामा परमेश्वरले अमित्तैका छोरा योना मार्फत he spoke good things, इजरायलको लागि राम्रो कुराहरू भन्यो है, राम्रो कुरा। अनि यो चाहिँ विशेष स्थिर गर्ने तिनी नै थिए भन्दाखेरि त्यति बेलाको त्यो प्रस्परिङ हेर्नुहोस् है, अर्को भाषामा चाहिँ बोर्डर सिमाना, जब जब पुरानो करारमा चाहिँ सिमाना मिच्ने बित्तिकै खत्तम उनीहरू, किनभने त्यो वाल पर्खाल महत्त्वपूर्ण थियो। तर योनाले यो यरोबामले पाप गर्दै गर्दाखेरि पनि यस्तो अगमबाणी गरे कि उनीहरूको सिमाना फेरि स्थिर भयो र देश प्रस्पर हुँदै गयो। मलाई पढ्दै गर्दा मलाई कस्तो लाग्यो भन्दाखेरि अब त्यस्तो पाप गरिराखेको छ देश प्रस्पर भयो, त्यस्तो पाप गरिराखेको छ देश समृद्धि भयो, त्यस्तो पाप गरिराखेको छ तर पनि देश उन्नतितिर गयो। कहिले कहिले थियोलोजिकली बुझ्न हामीलाई गाह्रो हुन्छ यो वचन बुझ्न, अलिकति थियोलोजिकली बुझ्न गाह्रो, किन हामीले धेरै पटक धेरै साँचो मान्छेले दुःख पाएको देखेको छ कि भन्नुहोस् त। एकदम प्रभुलाई पछ्याउने मान्छेहरू, दिनरात प्रार्थना गर्ने मान्छेहरू, प्रभुलाई कहिले नछोड्ने मान्छेहरू धेरै दुःखमा गएको हामीले देखेका छौँ। तर कहिले कहिले यस्तो दुष्ट मानिसहरू, दुष्ट भन्नुहोस् त, दुष्ट मानिसहरू फलिफाप भएको देखेको छौँ हामीले। कहिले कहिले बुझ्न सक्दैनौँ हामी। सबैभन्दा राम्रो उदाहरण अयुब। अयुबको जीवन पढ्दै कहिले बुझ्न सक्दैनौँ प्रभु कसरी त्यो, तपाईँले किन त्यो गर्नुभएको। Good people suffer and bad people prosper sometimes. We don't understand why those things happen. तर त्यो समयमा मलाई सुन्छ है, त्यो समयमा देश पुरै पापमा जाँदाखेरि, देशमा ठुलो खराबै कुरा हुँदाखेरि, कहिले पनि पापबाट नफर्किँदाखेरि योनाले चाहिँ इजरायल देशमा परमेश्वरको चाहिँ फलिफाप होस्, परमेश्वरले योनाद्वारा, अमित्तैको छोरा योनाद्वारा चाहिँ परमेश्वरले यति धेरै बाणीहरू चाहिँ उहाँले बोल्नुभयो, देश राम्रो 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 हुँदै गयो। तपाईँलाई चाहिँ योनाको नामको अर्थ चाहिँ ढुकुर हो, डोभ है, डोभ, ढुकुर हो।
अन्त ढुकुरले चाहिँ शान्ति र समृद्धिको चाहिँ प्रतिनिधित्व गर्दछ। अनि बाइबलले के भन्छ भन्दाखेरि मलाई सुन्छ है, योनाले चाहिँ जन्मेर पाएको नाम हो नि यो। जब यो खराब काम हुँदै गर्दाखेरि पनि जब शान्ति र समृद्धिको लागि उसले अगमबाणी गरे नि खास, यो अगमबाणीपछि दिएको नाम भनेर धेरै बाइबलविदहरूले विश्वास गरेको पाउँदछौँ। तपाईँले याद गर्नुहोस्, अब इजरायल देशमा योनाको कारणले गर्दाखेरि खराबै भए तापनि त्यहाँ उन्नति भएर गयो। अनि योना खास कस्तो खाले त्यति बेला कस्तो खाले थियो भन्दाखेरि यदि जस्तो उनीहरूलाई अब योना अहिले हो भने योना सेल्फै जाँदाखेरि होइन मान्छेले ए योना योना यो सो गुड, अपुई हाम्रो देशमा समृद्धि ल्याउने तिमी नै हो। जहाँ योनाको फ्यान धेरै धेरै खास, किनभने योनाले चाहिँ खराब हुँदाखेरि पनि एकदम प्रभुको आशिष बोल्दै गयो नि खास। अनि सबैजनाले चाहिँ योना ए योना कस्तो राम्रो, ए त्यो आमस त्यो होसै खतम थियो, त्यो खालि त्यसले खालि खालि न्याय कुरा गर्छ त्यसले। तर योना तिमी, योना तिमी न हाम्रो दाइ, तिमी न हाम्रो मामा हो, तिमी न हाम्रो जे के भन्यो अब हेर्नुहोस् त। सो योना वाज फेमस। भन्नुहुन्छ है, योना चाहिँ धेरै फेमस मान्छे त्यति बेला, किन उसले दुःखको बेलामा खराब हुँदाखेरि पनि उसले परमेश्वरको विशेष त्यो आशिष ल्याएकोले गर्दाखेरि। त्यही योनाको विषयमा हामी योनाको खण्डबाट आज हामी हेर्दैछौँ। 2 पदमा हेर्नुहोस् त, अब हेर्नुहोस् त, यो योनालाई अमितैको छोरा योना कहाँ परमेश्वरको वचन आयो। 2 पद हेर्नुहोस् त, 2 पदले यसरी भनेको छ, त्यस ठुलो सहरमा, हेर्नुहोस् है, 1 पद गइसक्यो, अब 2 पद, त्यस ठुलो सहर निनवे जा, परमप्रभुले भन्नुभएको, सबैले हेर्नुहोस् है यहाँ, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, विरुद्धमा, निनवेको विरुद्धमा, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। इङ्ग्लिसमा चाहिँ, विशेष इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनमा चाहिँ, arise, go to Nineveh, that great city, and call out against it, for the evil has come up before me. अलिकति मिठो यहाँ चाहिँ, arise and go to Nineveh, arise, go to Nineveh, उठ जाऊ र त्यसको विरुद्धमा प्रचार गर। परमप्रभुले भन्नुभएको छ योनालाई, तिमी उठ जाऊ कहाँ निनवेमा र त्यसको विरुद्धमा प्रचार गर। सबैले प्रचार भन्नुहोस् त, त्यसको विरुद्धमा प्रचार गर। परमेश्वरले योनालाई तिमी उठ र त्यसको जाऊ र त्यसको विरुद्धमा प्रचार गर भनेर भनेको पाउँदछ। Very interestingly, God asked Jonah to arise because the evil of Nineveh has risen to God. हेर्नुहोस् है, दुष्ट चाहिँ परमेश्वरमा आएकोले गर्दाखेरि अथवा परमेश्वरमा चाहिँ उठेकोले गर्दाखेरि गो निनवेको दुष्टाइ, निनवेको दुष्ट कुराहरू मेरो सामु आएकोले गर्दाखेरि तिमीहरू जाऊ। मलाई सुन्छ अब यो God wants us to arise in response to the evil that we see around the world. योनालाई निनवेको दुष्ट कुराहरू बढ्दै गएकोले गर्दा प्रभुले भन्यो, तिमी उठ जाऊ र निनवेको दुष्ट कुराको विरुद्धमा बोल। परमेश्वरले कहिले कहिले हाम्रो समाज, हाम्रो देश, हाम्रो सहरको दुष्टाइको विरुद्धमा उठ्नलाई उहाँले आग्रह गर्नुहुन्छ। आमेन। यो सहर, यो समुदाय, यो परिवार, यो गाउँ, यो ठाउँ, यो देशको दुष्टै त मेरो आँखामा आएको छ। So the church rise up, त्यो मण्डली उठ, किन उनीहरूको दुष्टाइ त मेरो आँखामा आएको छ। सो हाम्रो जीवन अब न्यू फेलोसिपलाई परमेश्वरले यदि आज भन्यो भने उठ न्यू फेलोसिप, किनभने काठमाडौँको दुष्टाइ त मेरो आँखा अगाडि आएको छ। आमेन। He's asking the church to arise. हामीले उहाँलाई उठ भनेर उहाँले भन्दा, किन काठमाडौँ सहरमा धेरै कुरा देख्दछौँ हामी। There are so many things are happening that are not of God. परमेश्वरको कुरा छैन खास तर। So the God is asking us as a church to arise and go and speak against them. उनीहरूको विरुद्धमा 2008 सालको सर्वेले के देखाएको थियो भनेदेखि काठमाडौँ सहरमा मात्रै, सबैले मात्रै भन्नुहोस् त, काठमाडौँ सहरमा मात्रै दैनिक 200वटा अबोर्सन लेखेर गर्ने अबोर्सन गरिन्थ्यो खास। हामीले थुप्रो ठाउँ मेरिस्टोप देख्छौँ खास। Against God. परमेश्वरको विरुद्धमा थुप्रैवटा कामहरू भइरहेको छ। So he is asking the church, not only New Fellowship, New Fellowship मात्र होइन, उहाँले मण्डलीलाई अराइज भनेर उहाँले भन्दा जोनालाई त्यही पनि खास योनालाई, योना जाऊ निनवेको, यो निनवेको दुष्टाइ त मेरो सामु आएको छ र तिमी जाऊ र यसको विरुद्धमा तिमीले प्रचार गर। तर योना गएन। सबैले गएन भन्नुहोस् त, योना गएन भन्नुहोस् त, यसो गर्नुहोस् न हौ, योना गएन, योना गएन। यस्तो प्रभुको आवाज आउँदाखेरि पनि मलाई सुन्छ है, परमेश्वरको यस्तो भयङ्कर आवाज स्पष्ट रूपमा जाने भए जाने भए नजा भनेको नि खास यहाँ जा, यस्तो स्पष्ट हुँदाखेरि पनि योना गएन। किन होला त खास? मलाई सुन्छ है, किन होला त खास? निनवे हेर्नुहोस् है, निनवे त्यो महान, त्यो ठुलो सहर, इङ्ग्लिसमा the great city भन्छ खास, इङ्ग्लिसमा ग्रेट सिटी। किन त्यो ग्रेट सिटीको शब्द हिब्रू भाषामा चाहिँ ठुलो, भयङ्कर ठुलो भनेको होइन खास। It was a very very nasty city भन्छ खास क्या। त्यो ग्रेट भन्ने शब्दको हिब्रू वर्ड चाहिँ त्यहाँ के चलाएको छ भन्दाखेरि the bad city, खराब सहर, cruelest city on the planet, त्यति बेलाको संसारको सबैभन्दा बदमास सहर, सबैभन्दा प्रभुलाई मन, किन त्यति बेलाको असिरियाको राजधानी थियो। तपाईँलाई याद छ कि छैन खास? अस्ति मैले यहाँ जस्तै इम्मानुएलको टिचिङ ल्याउँदाखेरि माथि यरुसलेम छ, सरी, माथि इजरायल छ, तल यहुदा छ। असेरियन राज्यको विषयमा त भनेको थिएँ। त्यो असेरियन राज्य यति ठुलो हुँदै गयो कि त्यति बेलाको सबै ठाउँहरू उनीहरूले कब्जा गर्दै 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 गए। अनि एउटा कुरो यहाँ याद गर्नुहोस्, त्यो निनवे सहरको पर्खाल यति ठुलो थियो अरे कि, यति चौडा थियो अरे कि हामीले कहिले कहिले हाम्रो राजा सवारी अथवा पहिले राजा जस्तो के सहर भन्दाखेरि त्यो रथ छ नि, रथ तिनवटा रथ सँगै गुड्न सक्थ्यो अरे पर्खालमाथि। पर्खाल यसरी उठाएको, यति ठुलो पर्खाल, तिनवटा रथ, तिनवटा, एउटा रथ, दुईटा रथ भनेको दुईटा घोडाको एउटा रथ, तिनवटा रथ एकैचोटि दौड्न सक्थ्यो पर्खाल माथि। ग्रेट वाल भन्दा कहाँ भन्नु त्यो खालको भयङ्कर डरलाग्दो सिटी निनवे। झन् झन् 20 लाख मान्छेहरू त्यो सहर वरिपरि अथवा त्यो सहरमा बास गर्दथ्यो। अनि त्यो सहर चाहिँ केले चिनिन्थ्यो भन्दाखेरि they were known for evil, दुष्ट सहर भनेर चिनिन्थ्यो। जस्तो हाम्रो सहर नेपालमा चाहिँ काठमाडौँलाई चाहिँ डस्ट सहर भन्छ नि, डस्टमन्डु भन्छ नि खास। मान्छेले एकदमै रमाएर डस्टमन्डु भन्छ होइन, धुलो रे, पानी पऱ्यो भने मडमन्डु हुन्छ रे, होइन हेर्नुहोस् त, मड हुन्छ पानी पऱ्यो भने, हेर्नुहोस् त, मडमन्डु डस्टमन्डु के के भन्छ खास। त्यस्तै निनेवे सहर चाहिँ they were known for evil, दुष्ट काम गर्ने सहर भनेर चिनिन्थ्यो। मलाई सुन्नुहोस् है, इतिहासकारहरूले के भन्छ भन्दाखेरि जब असेरियन देशले चाहिँ कुनै राज्यलाई आक्रमण गरेर आफ्नो कब्जामा लिँदाखेरि सबै मान्छे ल्याउँथ्यो अरे, मलाई सुन्नुहोस् है, सबै मान्छे ल्याउँथ्यो अरे, अनि जिउँदै छाला काटिदिने। म यो निनेवेको सहरको गर्दा चाहिँ जिउँदै छाला काटिदिने, अनि छाला सट्ट काटेर अनि जिउँदै पुर्दिने के, अनि टाउको चाहिँ माथि निकाल्ने, छाला के पनि छैन, माटोमा कुरिसक्यो। अनि त्यो निनेवेको त्यति बेलाको त्यहाँको गीत यत्रो इयरफोन ल्याइदिन्थ्यो अरे, मलाई सुन्छ यो यत्रो इयरफोन ल्याएर मान्छे छाला छैन, गाडिसक्यो, टाउको माथि छ, अनि उनीहरू गीत सुन्नु पर्ने अरे, त्यो गीत सुन्दा सुन्दा मर्नु पर्ने खास क्या। Historian says this, it's true. छाला काटिसकेको छ, आधी टाउको मात्र माथि छ, तर त्यो निनेवे सहरको त्यति बेलाको लोकगीत सुन्नुपर्ने, अनि त्यो सुन्दा सुन्दा मान्छे मर्थ्यो अरे। यो सहर एकदमै धेरै परमेश्वरको विरुद्धमा गएको सहर। अलिकति अगाडि गयो भने नहुमले भनेको छ हामीलाई, नहुम अगमवक्ताले रगतको सहरलाई धिक्कार, निनेवे सहर भनेको यो नहुमको अगममा रगतको सहरलाई धिक्कार। त्यो झुट, सबैले झुट भन्नुहोस् त, झुट र लुटको धनले भरिएको छ निनेवे सहर। त्यहाँ लुटका शिकारको अन्त हुँदैन। कोर्राको आवाज, पाङ्ग्राहरूको आवाज, घोडाहरूको फड्का, रथहरूले ठेलमठेला गर्ने कुटाइ कुदाइ, घोडा चढेको हमला, झल्कने तरवार र चम्कने भाला, मारिएकाहरूको रास, एउटा दुईवटा मारेको होइन खास रास, मुर्दाहरूको ढेर, अनगिन्ती लासहरू। मलाई सुन्छ यो अन्तिममा लासहरूमा मानिसहरू ठोकेर खाँदै हिँड्थे। खाना त खाने त लासमा ठोकेर लड्थे खास के, खाइरहेछ लासमाथि हिँड्ने खास के। होस्, अब त्यो माया दया कति पनि छैन खास। अझ मैले सबै ल्याउन सकेको छैन खास, तर यति भयङ्कर त्यति बेलाको सबैभन्दा डरलाग्दो सहर निनवे। आज हामीलाई ए नर्थ कोरियामा गएर प्रचार गर भनेर भन्दा चाहिँ अलिक सजिलो होला खास, अथवा आइसिस गएर प्रचार गर भनेर भन्दा अलिक सजिलो होला। तर यो सहर कता कता धन आइएसएसले गएर प्रचार गर र नर्थ कोरियामा गएर प्रचार गर भनेको जस्तै योनालाई परमेश्वरले त्यो सहरमा जानु भनेर भन्दै थियो। तर योना गएन, भन्नुहोस् त, तर योना गएन। मलाई सुन्नुहोस् है, तर योना डराएर नगएको होइन। मलाई सुन्नुहोस्, अब अलिकति म ट्विस्ट गर्छु त, योना डराएर नगएको होइन। अब यतिखेर मलाई मार्छ, म कहाँ जानु, डराएर योना नगएको होइन। हामी त्यो कहाँ पाउँदछौँ चाहिँ, डराएर योना हामी त्यो कहाँ पाउँदछौँ भन्दाखेरि योना 4:2 हेर्नुहोस् त। अनि तिनले परम, यो अन्तिम पद है त, के सरी, यो चाहिँ अन्तिम च्याप्टरमा, अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यो कुरा भनेको थिएन र? यसै कारण म तार्सिसमा भागेर जान मैले आतुर गरेको थिएँ। म तार्सिस किन भागेर गएँ भन्दाखेरि तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भन्ने मैले जानेको थिएँ। अब मैले त्यहाँ गएर प्रचार गर्यो भने तिनीहरू फर्किन्छ, तिनीहरू पनि बच्ने भयो, हामीले जस्तै अनन्त जीवन पाउने भयो। किनभने मलाई थाहा थियो तपाईँ अनुग्रहकारी हुनुहुन्छ, तपाईँ करुणाकारी हुनुहुन्छ, सबै तपाईँको बारेमा सबै थाहा छ मलाई प्रभु। म त्यहाँ गएर भन्ने बित्तिकै तिनीहरू फर्किन्छ, उनीहरूले उनीहरूको सजाय नै पाउने भएन खास। उनीहरू फर्किन्छ कि भनेर, उनीहरू बाँच्छ कि भनेर यो नगएको खास डराएर होइन, बरु छाला काटिदिने काटिदिएर जान्छु, तर उनीहरू बाँच्छ। किनभने त्यो इजरायल र यहुदाको शत्रु थियो असिरियनहरू चाहिँ। असुरीहरू चाहिँ शत्रु थिए इजरायलको खास। यति धेरै शत्रु थियो, घृणा गर्थ्यो यिनीहरू चाहिँ, ए यिनीहरू चोर, यिनीहरू चाहिँ डाकु, यति धेरै घृणा थियो कि यिनीहरू चाहिँ नरकमा जाओस् भनेर चाहिँ मान्छेले भन्थ्यो। तर पनि परमेश्वरले योनालाई निनेवेमा जाऊ भनेर चाहिँ उहाँले योनालाई भन्दै गरेको हामी पाउँदछौँ। अब म एकदमै छिट्टोमा तपाईँलाई के कुरा भन्दैछु भन्दाखेरि परमेश्वरबाट, त्यही भएर ऊ भाग्यो तार्सिसतिर, परमेश्वरको ठाउँमा नगइकन भागेको पाउँदछौँ हामी। अब म छोटो एकदम ब्रिफली परमेश्वरबाट भाग्दा कस्तो हुन्छ त खास, परमेश्वरबाट भाग्दा कस्तो हुन्छ, what is it look like to run from God? मलाई सुन्छ अब परमेश्वरबाट भाग्दा कस्तो हुन्छ खास भन्ने कुरा अब हामी हाम्रो तपाईँको नोटमा पनि छ, खास लेख्न सक्नुहुन्छ, हामी त्यसलाई हेर्नेछौँ। परमेश्वरले चाहिँ योनालाई तिमी उठ जाऊ भनेर भन्नुभयो। मलाई सुन्छ है, उठ जाऊ भनेर भन्नुभयो। अनि पाउँदछ भने तपाईँले त्यहाँ हेर्नुहुन्छ भने he rose भन्छ है, इङ्ग्लिसमा he rose and flee to Tarshish भनेको छ। उनी उठे तर निनेवे होइन, कहाँ गयो? तार्सिसमा गयो। नम्बर 1 आज मैले ल्याउन खोजेको चाहिँ भाग्दाको आसन। सबैले आसन भन्नुहोस् त, the position of running, the position of running, भाग्दाको आसन है त, भाग्दाको आसन। God said, arise and go to Nineveh, but Jonah rose and fled to Tarshish. Notice the contrast. परमेश्वरले कहाँ जाऊ भनेको, God said to arise and run to Nineveh, but he arises and runs to Tarshish. एकातिर जाऊ भनेको अर्कोतिर गएको हामी पाउँदछौँ। म सुन्छ अब एभ्री सिन we commit, अब तपाईँकोमा आउँदैछु म, हरेक पाप हामीले गर्ने पापहरू चाहिँ it's against God, it's contrast to God. परमेश्वरले हामीले के कुरा भनेर भन्दै हुनुहुन्छ, हामी अर्कै काम गरिपठाउँदछौँ। पछ्याउनुको साटोमा परमेश्वरले जाऊ भनेर, परमेश्वरले गर भनेर भन्नुको सट्टामा हाम्रो आसन कस्तो हुन्छ? प्रभुले यहाँ जाऊ भनेर भन्दाखेरि हाम्रो आसन यतातिर हुन्छ। एभ्री सिन, हरेक हाम्रो जीवनमा सानो पाप ठुलो पाप त्यस्तो हुँदैन है, पाप जोग्दाखेरि तराजुमा बराबर हुन्छ। Every sin stands against God. हरेक पाप चाहिँ परमेश्वरको विरुद्धमा हुँदछ। हामी पाउँदछौँ नि खास। तर योना परमप्रभुबाट भागे र तार्सिसतिर लागे। इङ्ग्लिसमा यस्तो, but Jonah rose, he rose, उठे खास, he flee to Tarshish, he flee to Tarshish. हाम्रो जीवनमा जब परमेश्वरले भनेको कामहरू गर्नु भनेको कामहरू गर्दैनौँ नि, त्यति बेला हाम्रो आसन चाहिँ परमेश्वर पछाडि हामी अर्कैतिर गइराखेको हुँदछौँ। परमेश्वर त्यो आसन, म तपाईँलाई बुझाउन चाहन्छु है त, the posture of our obedience. परमेश्वर भनेको कुरा नगर भन्ने, परमेश्वरले गर भन्ने कुरा नगर्ने बित्तिकै हाम्रो आसन चाहिँ परमेश्वरको विरुद्धमा हुँदछ है। नम्बर दुई चाहिँ परमेश्वर भाग्दा कस्तो हुन्छ भन्दाखेरि भाग्दाको प्रक्रिया, सबै प्रक्रिया भन्नुहोस् त, प्रक्रिया चाहिँ भाग्दाको प्रक्रिया चाहिँ 3 पदमा हामी के पाउँछौँ त, योना परमप्रभुबाट भागे र तार्सिसतिर लागे, तिनी तल योप्पा सहरमा गए, तल सबै तल भन्नुहोस् त, तल, र त्यहाँ तिनले तार्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तार्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। इङ्ग्लिसमा यस्तो मिठो छ, but Jonah rose to flee Tarshish from the presence of the Lord, he went down, सबैले डाउन भन्नुहोस् त, down to Joppa and found a ship going to Tarshish. He paid the fare and went down again into it to go with them in Tarshish, away from the presence of the Lord. तपाईँले यो शब्द डाउन भन्ने तपाईँले हिब्रू तपाईँले अलिकति अध्ययन गर्नुभयो भने यो डाउन भनेको चाहिँ तल भिरालो भनेको होइन खास, यो डाउन भनेको spiritually down. He was down, मलाई सुन्छ यो, he was down. यो चाहिँ तल ओह्रालो तल डाउन डाउन भन्दा पनि यसको रियल मिनिङ चाहिँ जब परमेश्वरले भन्ने कुरा नमान्ने बित्तिकै त्यो भाग्दाको प्रक्रिया के भयो भन्दाखेरि चाहिँ spiritually emotionally down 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 हुँदै गयो। योनालाई खास निनेवे जाऊ भनेको थियो खास योनालाई, योना यहाँ छ है, तर योना जोप्पामा अथवा तार्सिसमा गए खास 500 550 माइल्स अथवा किलोमिटर, तपाईँले आफू गुन्नु गर्नु होला, 2.5 कि 3.5 थाहा छैन मलाई, तर यसको कता कता कति गुणा टाढा तार्सिसतिर गएको हामी पाउँदछौँ। तपाईँको ध्यान म कहाँ ल्याउन चाहन्छु भन्दाखेरि डाउन, योना जहिले पनि तल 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 गए। For you and I, when we take the position of running from the Lord, what happens is slowly we begin to drift away from God. जब परमेश्वरले भन्नुभएको कुरा मान्दैनौँ नि हामी, म सुन्छ यो, जब परमेश्वरले भन्नुभएको कुरा मान्दैनौँ नि हामी, we slowly begin to drift away from God. परमेश्वरले भनेको कुरा नमान्ने बित्तिकै हामी बिस्तारै बिस्तारै प्रभुको उपस्थितिबाट हामी टाढा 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 हामी जाँदै गर्छौँ। कहिले कहिले तपाईँले सोचेको नसोचिकन पनि, तपाईँले नचाहँदा नचाहँदै पनि प्रभुले भनेको एउटा कुरा मान्नुभएको छैन भने अर्को कुरा, अर्को कुरा, अर्को कुराले तपाईँलाई परमेश्वरदेखि टाढा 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 लैराखेको हुन्छ। तपाईँले कहिले सोच्नु भएको छ, कुनै पनि मान्छे बिहान उठ्ने बित्तिकै हो आज म खतरा रक्सी खाएर हुन्छु, म आज चाहिँ अल्कोहलिक, म आज चाहिँ मत्थु हुन्छ खास। कुनै पनि मान्छे उठ्दाखेरि बिहान आज म बदमास हुन्छ, आज म, कसले पनि भन्दैन खास। कुनै पनि, nobody says, nobody wakes up in the morning thinking of being addicted to drugs, adulterous and alcoholist. कोही पनि मान्छे चाहिँ जन्मिने बित्तिकै अथवा कुनै बिहान उठ्ने बित्तिकै ल अब म खतम हुन्छ, म मर्छु अब, अथवा म बदमास हुन्छु, कसैले सोच्दैन खास। यो चाहिँ जब तपाईँ प्रभुले भन्नुभएको कुराहरू आज अलिकति मान्दैन नि, अनि भोलि अलिकति मान्दैन, अनि पर्सि अलिकति मान्दैन, अनि बिस्तारै बिस्तारै प्रभुको त्यो अवस्थाबाट, त्यो उपस्थितिबाट हामी बिस्तारै बिस्तारै टाढा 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 हुँदै जान्छौँ। त प्रक्रिया, चल प्रक्रिया भन्नुहोस् त, भाग्दाको जब हामी परमेश्वरदेखि हामी भाग्छौँ नि खास, अनि बिस्तारै बिस्तारै हाम्रो इमोसनली, स्पिरिचुअली हामी तल तल डाउन डाउन हुँदा हुँदै हामी। नम्बर 3 चाहिँ भाग्दाको चाहिँ अर्को चाहिँ भाग्दाको मूल्य, सबैले मूल्य भन्नुहोस् त, मूल्य, price of running, the price of running. अनि यो किताबमा हामी के पाउँछौँ भन्दाखेरि यो चाहिँ this is all about price of Jonah. यो योना किताब चाहिँ योनाले परमेश्वरबाट भाग्दा चुकाएको मूल्यको विषयमा हो। माछा त्यसको एउटा पाटो हो। परमेश्वरबाट भाग्दै योना माछाको पेटभित्र पुगेको छ कि त्यो मूल्य उसले चुकाउनु पर्यो। कसरी बस्यो थाहा छैन हामीलाई, तर बसेको छु भित्र। The price he paid, यस्तो भयङ्कर प्राइस उसले चाहिँ त्यहाँ पे गरेको हामी पाउँदछौँ। हेर्नु चाहिँ, going down and down to Joppa, down down from away from God and presence of अनि परमेश्वरबाट टाढा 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 भाग्दै गएको हामी पाउँदछौँ। तर मलाई एउटा तपाईँले सोच्नुहोस् त, के हामी परमेश्वरको उपस्थितिबाट भाग्न सक्छौँ भन्नुहोस् त? नो। योनालाई पक्कै पनि, विशेष गरेर दाउदको भजन चाहिँ पक्कै थाहा थियो योनालाई। त्यहाँ के लेखेको छ योना, के भन्छ, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिरामा आफ्नो स्थान बनाएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। योनालाई थाहा थियो यो, योनालाई थाहा थियो ऊ परमेश्वरको उपस्थितिबाट भाग्न सक्दैन भनेर, तर पनि होइन, तर पनि उसले यस्तो म भाग्न सक्छु भनेर सोचेको छ। अनि तपाईँ र हामी परमेश्वरको उपस्थितिबाट भाग्न सक्दैनौँ खास। He is everywhere, He is omnipresent भन्छ खास। परमेश्वर सबै ठाउँमा हुनुहुन्छ। हामी उहाँले गर्नु भनेर भन्नुभएको काम नगरिकन हामी कहीँ पनि जान सक्दैनौँ। त्यसो भए के हुन्छ त खास? हेर्नु पाउँछ है, के हुन्छ भन्दाखेरि we begin to believe a lie that I can hide from God. के चाहिँ हुन्छ भन्दाखेरि म परमेश्वरबाट लुक्न सक्छु भन्ने झुटो कुरालाई म विश्वास गर्न थाल्छु। परमेश्वरले गर्नु भन्ने कुरा नगरेपछि तपाईँ प्रभुबाट लुक्दै हिँड्नुहुन्छ भन्छ भने परमेश्वरबाट तपाईँ लुक्न सक्नुहुन्न, तर तपाईँले यस्तो एउटा झुटो कुरालाई विश्वास गर्नुहुन्छ कि म परमेश्वरबाट लुक्न सक्छु। योनाकोमा त्यही भएको खास। He believed the lie that he can hide from God. अनि उसले सोच्यो मलाई प्रभुले देख्दैन, उसले सोच्यो प्रभु मेरो पछि आउँदैन। हामीलाई यहाँ चाहिँ हेर्नुहुन्छ पछि प्रभु आउनुभएको छ, प्रभु आउनुभएको छ। अनि योनालाई पछि पाएको, तर योनाले चाहिँ मलाई कसले पनि देख्दैन, मलाई कसले पनि देख्दैन, अनि म चाहिँ अगाडि बढ्छु भनेर चाहिँ उसले सोच्यो। कहिले कहिले हाम्रो जीवन, मलाई सुन्छ है, कहिले कहिले हाम्रो we think that God take care of others. कहिले कहिले हामी ला हो सबैको र फलिफाप देख्छौँ हामी, तर मेरो चाहिँ के भएको, अब ए ला मलाई प्रभु बिर्सिनु भयो क्या हो, होइन, मलाई चाहिँ किन नभएको त? I don't feel the presence of God. प्रभुको उपस्थिति म यादै गर्न सक्दिनँ खास। I don't think God is working in my life. मेरो जीवनमा परमेश्वरले काम गरेको छ मलाई लाग्दैन, मलाई लाग्दैन, अथवा म एक्लो महसुस गर्दछु खास, सबैको राम्रो देख्छ, मेरो चाहिँ के हो के हो। अनि it's not issue with God. परमेश्वरको समस्या होइन खास, यो तपाईँ अनि हाम्रो समस्या हो। कहिले कहिले परमेश्वरले गर्नु भन्ने कामहरूबाट जब भाग्दै गर्दाखेरि हामी के कुरा विश्वास गर्छौँ? प्रभुबाट म लुक्दैछु, अनि लुक्दाखेरि तपाईँ आफैले के विश्वास गर्न थाल्नुहुन्छ? अब ए म एक्लै छु, अब सबैजना खुसी देख्छ, म देख्छु नि खास। परमेश्वर तपाईँबाट लुक्नु भएको छैन, तर तपाईँले झुटो कुरामा विश्वास गरेकोले तपाईँ एक्लै एक्लै पाउनुभएको छ। योना एक्लै महसुस गर्यो उसले। योनाले त्यो झुटो कुरामा विश्वास गर्यो खास। तपाईँ र हामी यो नयाँ वर्ष सुरुवात गर्दै गर्दाखेरि we cannot run from God, no. हामी परमेश्वरबाट भाग्न सक्दैनौँ र हामी यो पनि विश्वास नगरौँ कि परमेश्वरबाट हामी भाग्न सक्छौँ भन्ने कुरामा पनि विश्वास नगरौँ। र अन्तिममा छोटकरीमा अब परमेश्वरबाट भाग्दैछु भन्ने कसरी थाहा पाउने त मैले? मैले कसरी थाहा पाउने कि म परमेश्वरबाट भाग्दैछु भनेर? नम्बर 1, म परमेश्वरको वचनलाई व्यवस्था गर्न थाल्छु। परमेश्वरबाट भाग्दैछु भन्ने कुरा कसरी थाहा पाउने तपाईँले मैले भन्दाखेरि नम्बर 1, म परमेश्वरको वचनलाई व्यवस्था गर्न थाल्छु। I begin to ignore God's word. परमेश्वरको वचनलाई म व्यवस्था गर्न थाल्छु। एक पदले के भन्नुहुन्छ? एक पदले परमेश्वरको भन्छ है, परमेश्वरको आवाज योनाकोमा आयो भनेको छ, तर योनाले त्यसलाई इग्नोर गर्यो खास। पहिलो कुरो चाहिँ हामी परमेश्वरको वचनलाई व्यवस्था हामी गर्न थाल्छौँ। हामी नयाँ फेलोसिप, हामी न्यू फेलोसिप चर्च, हामी 2020 प्रवेश गर्दै गर्दाखेरि मेरो प्रार्थना तपाईँलाई के छ भन्दाखेरि हामी व्यवस्था नगरौँ। Let's not run, let's adapt. प्रभुको वचनलाई लिएर हामी जिउँ। नम्बर 2, त्यति मात्रै होइन, कसरी थाहा पाउने परमेश्वरबाट म भाग्दैछु भने नम्बर 2 चाहिँ म पापहरूलाई जीवनमा बास दिन थाल्दछु। I begin to harbor sin in my life. दोस्रो कुरा प्रभुबाट म कसरी भाग्दैछु भने कसरी थाहा पाउने भन्दाखेरि हामी पापहरूलाई बिस्तारै बिस्तारै सजिलो प्रकारले लिन थाल्दछौँ। ए भइहाल्छ नि, एउटा झुटो त हो, ए भइहाल्छ नि, यति त हो, के भयो त नि, चाख्न भइहाल्छ नि, के भयो त नि, अनुभव हो खास, लाइफ हो, मोज मस्ती गर्नु पऱ्यो, ए चाख्ने त हो नि खास त, प्रभुले क्षमा दिनुहुन्छ। नो, प्रभुबाट भाग्दैछु कसरी थाहा पाउने? नम्बर 2, म पापहरूलाई शरण दिन थाल्छु खास। I harbour, म पापहरूलाई बिस्तारै बिस्तारै शरण दिन थाल्दछु। आज यो पाप, भोलि त्यो पाप, पर्सि अर्को पाप, अनि बिस्तारै बिस्तारै पाप पछि पाप हुँदै जाँदाखेरि तपाईँलाई म पाप गर्दैछु भन्ने सेन्स पनि हुँदैन खास। नम्बर 3, त्यति मात्र होइन, तपाईँ हामी परमेश्वरको अनुग्रहमा भर पर्न छोडी आफूलाई अलग गराउन थाल्छु। कसरी थाहा पाउने म परमेश्वरबाट भाग्दैछु भन्दाखेरि जब तपाईँ आफूलाई एक्लो महसुस गर्न थाल्नुहुन्छ। एकपल्ट योनामा फर्केर जाउँ त, योनालाई म सुन्नुहोस् है, योनालाई परमेश्वरको आवाज आउने बित्तिकै ऊ न आफ्नो साथीकोमा गएको छ, न आफ्नो परिवारमा गएको छ, न आफ्नो गाउँ नै फर्केको छ खास। बाइबलले कहीँ पनि भनेको छ खास। उसको साथी थियो नि त खास, आमोस थियो, होशे थियो। ल है मैले त यस्तो भन्यो, के हो के हो, म जानु, तिमीहरू जाउँ न बरु भनेर भन्न सक्थ्यो होला खास। गएर सेयरिङ हुन्थ्यो होला लाइफमा, ल है मलाई यस्तो प्रभुले यस्तो भन्नुभएको छ, थियो नि त दौतरीहरू। तर ऊ कहीँ पनि गएको छैन, ऊ सिधै तल जोप्पामा गएको छ। जब प्लेन के प्लेन होइन के डुङ्गा चढेर चाहिँ तार्सिसतिर हानेको छ। जब तपाईँ र हामी एक्लो महसुस हुन्छ है, जब तपाईँ र हामी हाम्रो जीवनमा पाप गर्ने बित्तिकै एक्लो महसुस गर्न थाल्छ नि खास, remember you running away from God. परमेश्वरले उहाँको एउटा इन्स्टिट्युट, उहाँको एउटा मण्डली, उहाँको परिवार दिनुभएको छ, जुन परिवारमा हामी सँगसँगै हुर्कन्छौँ। आमेन। उहाँको परिवार भनेको मण्डली हो। जो तपाईँको जीवनमा गाह्रो, तपाईँको जीवनमा साह्रो, तपाईँको जीवनमा अप्ठ्यारो हुँदाखेरि परमेश्वरले मण्डलीमा जाऊ, भेला हुन नछोड। किन हामी बढ्नु आवश्यक छ। आमेन। जस्तै हामी 2002 साललाई सुरु गर्दै गर्दाखेरि तपाईँको जीवनमा यदि कुनै कुरा तपाईँ भाग्दै हुनुहुन्छ भने come back, share with us. सबैलाई भन्नु पर्दैन खास, भन्नुहोस्। परमेश्वर तपाईँ कुनै कुरा तपाईँलाई गर्नु भन्दै हुनुहुन्थ्यो, तर तपाईँ अझ अझ अझै नै भाग्दै हुनुहुन्छ भने कम ब्याक, तपाईँको परिवारलाई भन्नुहोस्, we will तपाईँसँग उभिन चाहन्छौँ हामी। आमेन। 2020 सालमा तपाईँ हामी परमेश्वरबाट हामी नभाग। नम्बर 4 र अन्तिम चाहिँ म परमेश्वर कसरी थाहा पाउने भाग्दैछु भने म परमेश्वरदेखि टाढा भयो भने स्वतन्त्र हुन्छु भन्ने विश्वास गर्न थाल्छु खास। ए चर्च नि सहज, चर्चमा गयो भने यो नगर भन्छ, त्यो नगर भन्छ, के हो के हो, झन् एकदमै बोझ भयो मलाई त, नियमै नियम। अनि के सोच्न थाल्नुहुन्छ तपाईँ भन्दाखेरि म परमेश्वरबाट टाढा भयो भने I begin to think that distance from God will give me freedom. And if that's you running from God, परमेश्वर कहाँ हो, कहाँ हो, अब कहाँ हो, प्रभुदेखि म अलग भयो भने म स्वतन्त्र हुन्छु खास, मेरो जीवन भयङ्कर दाम खतरा हुन्छ खास। यदि त्यो तपाईँ सोच्दै हुन्छ भने यो रनिङ फ्रम गड। उडन्त पुत्र कथामा कान्छा छोराले त्यही सोचेको थियो।
बुवा परमेश्वर होइन, तर त्यो सिम्बोलिकली he is a God. उसले के सोच्यो, म बरु घरबाट टाढा गयो भने ओ म खुसी हुन्छ, हालेलुया रमाउँछु म खास, सबै कुरा राम्रो छ उसलाई लागेको थियो त खास। तर जब घरबाट बाहिर गयो नि खास सबै कुरा राम्रो भएन, एभ्रिथिङ सबै कुरा डामाडोल भयो। सबैले डामाडोल भन्नुहोस् त, सबै कुरा डामाडोल। अन्तिममा यति धेरै बोझ लिएर, यति धेरै बोझ लिएर घर फर्केको हामी पाउँदछौँ। यदि चारवटा कुरा तपाईँले आफ्नो जीवनमा कता देख्नुहुन्छ भने यो रनिङ फ्रम गड। अनि मेरो उत्साह तपाईँलाई के छ भने परमेश्वरले तपाईँ र मलाई भाग्नका लागि होइन, तर मानेर भाग्नका लागि बोलाउनु भएको छ। आमेन। हामी उहाँलाई मानौँ। Instead of disobeying and running from Him, let's obey and run with Him. हामी उहाँसँगै त हामी दौड्न आवश्यक छ। मलाई थाहा छ तपाईँको, हामी सबैजना एकछिन आँखा बन्द गर्नेछ त्यतिखेर, तपाईँ बस्नुहोस्, हामी आँखा बन्द गर्नेछौँ। तपाईँको जीवन कुन चाहिँ अवस्थामा छ मलाई थाहा छैन खास, तर हामी सबैजना कुनै कुरातिर र कुनै कुराबाट हामी भाग्दैछौँ। Running from something अनि running towards something. सबैजना, चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो आमा बुवा होस्, तर मेरो तल उत्साह के छ भनेदेखि त्यो परमेश्वरले भन्नुभएको कुनै पनि कुराहरूबाट तपाईँ चाहिँ भाग्दै हुनुहुन्छ भने, योना जसरी भाग्दै हुनुहुन्छ भने, हेर्नुहोस् है, हाम्रो पापले हाम्रो भाग्दाको अवस्था, योना उठे खास, तर निनवेको सट्टामा तार्सिसतिर गए खास, प्रभुको एगेन्स्टमा त्यो भाग्ने सायद कुनै जीवनको पाप हुनसक्छ खास। यदि तपाईँको जीवनमा पाप कुनै कुरा प्रभुलाई मन नपर्ने कुरा हुँदैछ भने पनि I need to come back to God. परमेश्वर त फर्केर आउनुहोस् भनेर भन्न चाहन्छु खास। Stop running from God. परमेश्वरदेखि भाग्न बन्द गर्नुहोस्। परमेश्वरदेखि भाग्दै हिँड्नुहुन्छ भने you cannot win the battle, you cannot finish the race. You need God to run with you. परमेश्वरसँगै तपाईँलाई परमेश्वर चाहिन्छ प्रिय मित्रहरू। आज म न्यू फेलोसिप परिवारलाई भन्दैछु खास, एक्लै नभाग्नुहोस्, परमेश्वरदेखि होइन, परमेश्वरसँग भाग्नुहोस्, परमेश्वरसँग दौड्नुहोस्। तपाईँको परिवारको त्यो बोझ, तपाईँको पढाइको त्यो बोझ, तपाईँको जीवनको अस्तव्यस्तताको बोझ, भविष्यमा के हुन्छ होला भन्ने कुराको बोझ, त्यो सबै कुराहरूलाई प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँतिर आउँदछु र म तपाईँसँगै म भाग्न चाहन्छु। त्यसैले येशू ख्रीष्ट आउनुभयो हाम्रो पापको लागि, त्यो हामीसँग दौड्नको लागि, हामीसँग सँगै हिँड्नको लागि येशू ख्रीष्ट हामीहरूको बिचमा आउनुभयो। हामी आँखा बन्दमै बस्नेछौँ। प्रभु, म चाहिँ प्रभु खुला गर्दैछु, यसले नड अगाडि आउनु होला, म उहाँलाई अनुरोध गर्न चाहन्छु। हामी आँखा बन्द नै बस्नेछौँ र उहाँले प्रभुको तयारी गर्दै गर्दाखेरि म यो फेरि भाग्ने कुरामा तपाईँको मनलाई ल्याउन चाहन्छु। हामी भाग्दै थियौँ प्रभुदेखि एक दिन, हामीहरू सबैजना प्रभुदेखि टाढा भाग्दै थियौँ, तर येशू ख्रीष्ट परमेश्वर अनुग्रहमा धन्य हुनुहुन्छ। उहाँ आउनुभयो हामीलाई अँगाल्नको लागि, हाम्रो पापको लागि मर्नको लागि, हामीलाई जीवन दिनको लागि, ताकि हामी परमेश्वरदेखि भाग्न नपरोस्। हामी एक्लै भाग्दै कति थाकेको, हामी बोझले दबेको मानिसहरू, हामी भाग्दा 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 प्रभुदेखि भाग्दा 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 आत्तिएर थाकेर बसेको अवस्थामा येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुभयो र आज हामी उहाँसँगै र उहाँ हामीसँगै हिँड्दै हुनुहुन्छ। आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जो प्रभुको कुरादेखि भाग्दै हुनुहुन्छ भने मेरो प्रार्थना र मेरो उत्साह तपाईँलाई के छ भने प्रभुलाई बोलाउनुहोस् र प्रभुसँगै हिँड्नुहोस् र प्रभुसँगै तपाईँ अगाडि बढ्नुहोस्, किन उहाँले हाम्रो सबै पापको मूल्य चुकाइसक्नु भएको छ।